तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामी चर्चा गरिरहेका छौँ गुम्बाको विषयमा। गुम्बा भन्दाखेरि गुम्बा जुन चाहिँ उपत्यका वरपर बनाइएका छन्, विभिन्न डाँडामा बनाइएका छन्, ती गुम्बाहरूलाई एउटा तिब्बतसँग जोडिएर र हतियारसँग जोडिएर शान्ति सुरक्षासँग जोडिएर विभिन्न प्रश्नहरू गरिरहेको सन्दर्भमा हामी चाहिँ गुम्बासँग, गुम्बा समाज र गुम्बासँग सम्बन्धित र बौद्ध मार्गीहरूसँग नै केन्द्रित भएर कुराकानी गरिरहेछौँ। आज हामीले अर्का व्यक्तित्वलाई पनि आमन्त्रण गरेका छौँ जो जंग बहादुर लामा हुनुहुन्छ। उहाँ नम्ख्युङ्ग समाज बौद्धका संस्थापक हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानीतर्फ लाग्नेछौँ। जंग बहादुर लामाजी नमस्कार, जोजोलप्पा।
नमस्ते नमस्ते हजुर, धन्यवाद।
तपाईँ बौद्ध हुनुहुन्छ, लामा हुनुहुन्छ, तर नामै हेर्दाखेरि नै तपाईँको चाहिँ बहादुर छ। भएको के हो? तपाईँ चाहिँ पछि बौद्ध मार्गीमा लाग्नुभएको हो कि यो बहादुर भन्दाखेरि जंग बहादुर छोटोमा बताइदिनुहोस् न।
अब यो एकदम इन्ट्रेस्टिङ छ हजुर। अब यो एकदम इन्ट्रेस्टिङ छ यो कुरा पनि। अब हामी जंग बहादुर कसरी भयो भन्दाखेरि चाहिँ अब हाम्रो पहिले अब हाम्रो बाबुबाजेहरू त नपढ लेखेका भएनन्। अनि यहाँ अब हाम्रो त्यो बेला अब एउटा हिन्दू एकात्मक राज्यको त्यो थियो, त्यसको चपेटामा हामी स्कुल जाँदाखेरि खास मेरो नाम चाहिँ पेमा वाङछेन हो घरमा बोलाउँदाखेरि चाहिँ हाम्रो थरै हुँदैन के। हाम्रो यो हिमालयन रिजनको तपाईँ जहाँसुकैको इस्ट टु वेस्ट थर हुँदैन। अब मेरो चाहिँ हाम्रो बोलाउने नाम चाहिँ पेमा वाङछेन हो। अब म स्कुल जान सुरु गर्दाखेरि टिचर चाहिँ जो आउँछ उहाँ चाहिँ तल पहाडियाबाट आउँछ। अब उहाँहरूले चाहिँ मेरो नामै प्रनाउन्स गर्नु नसकेर त्यो म मात्र होइन कि हाम्रो ब्याजकै सबैको नाम कुलबहादुर, राजबहादुर, जङ्गबहादुर गरेर उहाँको फिजिबलमा चेन्ज गरिदिनु भयो। अब पछि चेन्ज गर्दाखेरि चाहिँ हामी अब सर्टिफिकेटमा चाहिँ एउटा नाम हुने भयो, हाम्रो चाहिँ के अरे बोलाउने नाम आफ्नो कल्चरल नाम चाहिँ अर्को हुने भयो। अब बाध्यताले भए पनि हाम्रो आफ्नो आमा बाउले दिएको नाम चाहिँ त्यागेर हामी यो नाम चाहिँ एक्सेप्ट गर्नुपर्ने स्थिति आएको। त्यो चाहिँ अब त्यो पहिले एकात्मक राज्य हुँदाखेरिको असर हामीले भोग्यो। अब हिमाली क्षेत्रमा यस्तो छ।
हजुर
अब अहिले त्यो इस्युहरू धेरै आइरहेछ। अब कसैले भनिरहेछ हामीलाई टिबेटन भन्छ होइन। अब को हो त धरतीपुत्र को भन्ने कुरा त अब त्यहाँको हाम्रो हिस्ट्री थाहा हुनु पर्यो, त्यहाँको हाम्रो तपाईँको इतिहासहरू सबै राम्रोसँग स्टडी गरेर बोल्दाखेरि राम्रो होइन। अहिले अब त्यो सामाजिक सञ्जालमा यो जे पाए त्यो बोलिरहेछ होइन। अब के भनिरहेछ, गुम्बातिरको पनि धेरै इस्युहरू आइरहेछ। त्यो हिसाबमा चाहिँ हामी के भन्छु भने अब स्पेसली नेताहरू जो अलिकता सोसियल पोस्टमा भएको मान्छेहरू चाहिँ बोल्दाखेरि चाहिँ अलि अध्ययन गरेर होइन, रिसर्च गरेर बोल्दाखेरि राम्रो, नत्र पनि उनीहरूलाई चाहिँ यो यही बोलेको चाहिँ उनीहरूलाई ब्याकफायर हुनसक्छ। त्यति हो।
हजुर, यो जुन ढङ्गको अहिले चाहिँ तपाईँको गुम्बा भन्दाखेरि नै तिब्बतसँग जोडिएको, तिब्बतिनहरू चाहिँ बस्ने ठाउँ, अब जेनजीको आन्दोलन भयो, हतियार चाहिँ अहिलेसम्म राज्यकोमा आइनसकेकाहरू राखिएको ठाउँ भन्ने ढङ्गको र चाहिँ त्यहाँ भित्रै छिर्न दिँदैनन् भन्ने कुराहरू जुन कुराहरू आइरहेका छन्, एक ढङ्गको गुम्बाहरूलाई नै आरोप लगाइरहेको छ। यसलाई लिएर चाहिँ गुम्बा सञ्चालक, गुम्बासँग सम्बन्धित बौद्ध, अझ चाहिँ हिमालयन आदिवासीहरूले कसरी लिएका छन्, यसले चाहिँ कस्तो प्रभाव पारेको छ त?
यो त अब एउटा सरासर यो प्रमाण बिनाको लगाएको आरोप मात्रै हो। उनीहरूले यो साम्प्रदायिक एउटा ढङ्ग भड्काउनलाई अहिले सङ्क्रमण काल छ होइन, के गरेर ऊ आफै हाइलाइटमा आउने भन्ने कुरा चाहिँ उसको उहाँहरूको चाहिँ सोचाइ त्यो छ कि त्यो नितान्त तपाईँको धर्म अब धार्मिक स्थल हो होइन, अनि कसरी टिबेटन बन्न पुग्यो कि म त्योभन्दा अचम्म चाहिँ त्यो लाग्छ क्या। हजुरको सबै गुम्बाहरू अब यो लिगल गुम्बाहरू है, फेरि इलिगल गुम्बा हो भने त राज्यले सिज गरिदिने हो। लिगल गुम्बा सबै हामी गुम्बा व्यवस्थापन समितिमा दर्ता भएको हुन्छ। डाटा सबै हाम्रै यो पर्यटन विभागको अन्तर्गत अब तपाईँको यो सबै मुनि हुन्छ, एकाएक हुन्छ। तपाईँको त्यहाँको मूर्तिदेखि लिएर सबैको त्यहाँ हुन्छ। अनि समिति हुन्छ, अध्यक्ष सदस्य सबै गठन गरे हुन्छ।
त्यो वैधानिक रूपमा सरकारकै समिति हो, सरकारकै समिति होइन, सरकारी स्तरकै समिति हो।
अब सरकारकै सम्पत्ति हो नि। भोलि तपाईँको हो नि हजुरको, तपाईँ भोलि त्यो गुम्बा केही भयो भने सरासर राज्यको सम्पत्ति हो त्यो यो सबै नेपाल सरकारको सम्पत्ति हो नि। अब यिनीहरूले के सोध्छ, यिनीहरू त चतुर हुन्छ। अब पहिले त्यो तपाईँको त्यो के अरे पतञ्जलि भन्ने एउटा यो के गठन गरेर पछि चाहिँ व्यक्तिको नाममा लिएर बेचेर खाने कोसिस गरे नि, त्यस्तै होला। यो गुम्बा चाहिँ टिबेटनको नाममा छ, भोलि केही गरेर चाहिँ यिनीहरूले चाहिँ तलमाथि गरेर पाट गरेर बेचेर बेच्छ, यो सबै चाहिँ प्राइभेट चाहिँ प्रोपर्टी हो भनेर सोचे होला। त्यो कदापि होइन। तपाईँ रिसर्च गर्नुहोस्, त्यहाँ जानुहोस्, यो सरासर भोलि केही हुने बित्तिकै यो सबै सरकारी नाम हो, सरकारी प्रोपर्टी हो। भोलि तपाईँ त्यहीँ अब तिनीहरूले चाहिँ त्यो धार्मिक कार्यक्रम काम गरेको छैन भने त तपाईँ अफिसै राख्न सक्नुहुन्छ, एउटा कुरा कि त्यो सबै सरकारको मातहतभित्र छ। अनि जे पायो त्यो बोलेर हुन्छ। अब अहिले हामीलाई टिबेटन भन्नुभयो, तपाईँ त पशुपतिनाथको त भित्रको तपाईँको मेन चाहिँ तपाईँ पुजारी नै इन्डियन छ, अब त्यो पशुपतिनाथ चाहिँ इन्डियन भन्ने त होइन, आरोप त यता आएपछि उता पनि लाग्ने भयो। अब उहाँहरू त झन् पशुपतिमा हामीले त पाइलै टेक्न दिनुहुन्न होला। गुम्बा भन्दा तपाईँ कति त्यहाँको नियम हुन्छ, त्यो नियमअनुसार उहाँहरू आउनुभयो भने मजाले तपाईँले जाने हो। पूजाको हुन्छ, कहिलेकाहीँ मेडिटेसन भएको बेला चाहिँ जान नदिने कारण चाहिँ एउटा होला होइन, नत्र त एभ्री टाइम तपाईँको त्यो त पूजा गर्ने, मेडिटेसन गर्ने, तपाईँको मान्छे चाहिँ सिक्ने सिकाउने ठाउँ हो क्या, त्यसमा चाहिँ रिस्ट्रिक्सन पनि हुँदै हुँदैन। उहाँलाई कहाँबाट, उहाँहरूलाई कहाँ रिस्ट्रिक्सन लागेको छ, कसरी त्यसमा चाहिँ त्यो के अरे हतियार राखेको छ भनेर प्रमाण पाउनु पर्यो, ल्याउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो। त्यो त हाम्रो धर्मप्रतिको पनि त्यो कुराहरू श्रद्धाको कुरा होइन नि त, यो त एकदम अपोजिट पऱ्यो नि त, हतियार राख्ने ठाउँै होइन त्यो, होइन। त्यही भएर हामीलाई त 100% विश्वास छ त्यस्तो काम गर्दैन भनेर। विश्वास नभएको मान्छेहरूले प्रमाण ल्याउनु पऱ्यो, जे पाए त्यो बोल्नु भएन। गएर राज्य सत्ता उनीहरूकै हातमा होला छ, अब त्यहाँ गएर चेक गर्नु पऱ्यो, भएको चाहिँ हामी सपोर्ट गर्छु बरु, होइन। त्यो हो नि त, बोल्न पायो भने जे पायो त्यो बोलेर त भएन नि।
भन्दाखेरि गुम्बाभित्र यदि छानबिन गर्ने हो भने प्रत्येक गुम्बामा जहिले पनि खुल्ला छ, राज्यले गर्न सक्छ, गर्न पाउँछ, त्यसमा केही समस्या छैन।
100% पाउनु पर्यो। अब उहाँहरू संविधान मान्दैन भन्ने होइन, संविधान यो संविधान फाल्छु, हामी संविधान अन्डरको मान्छेहरू, हामी संविधान मान्छौँ, कानुन अनुसार प्रक्रिया पुऱ्याएर त्यो चेक गर्न जानुहोस्। तपाईँको त्यहाँ अब मैले कसरी छैन भन्ने होइन, हाम्रो विश्वास छ कि 100% छैन, तर हुन पनि सक्छ, त्यसलाई सिज गर्नुहोस्, सरकारीकरण गर्नुहोस्। त्यो गुम्बै सरकारको, अब कसरी टिबेटनको भयो? टिबेटनको नाममा किनेको, टिबेटनको नाममा प्राइभेट लिमिटेड दर्ता भएको भए पो टिबेटन हुन्छ क्या हजुरको। टिबेटन भन्ने पनि कस्तो खालको मुख के? यो गुम्बा नेपाल सरकारको अन्डरको तपाईँको गुम्बा व्यवस्थापन समितिमा सबै दर्ता भएको हुन्छ सर, छैन भने त्यो इलिगल हो क्या, त्यो सिधै सिज गरिदिने हो होइन। अब यो बोल्न पायो भनेर त बाबा जे पायो त्यो बोलिदिएछ। त्यस्तो खालको नेता हामी पनि गर्न सक्छौँ, तर हाम्रो समाजमा के हुन्छ भने नेता अथवा सोसियल वर्क भन्छ त्यसलाई चाहिँ। हामी अहिलेसम्म तपाईँको हाम्रो एरियातिर, हाम्रो समाजतिर अध्यक्ष वडा अध्यक्ष सबै निर्विरोध हुन्छ, किनभने फुल्ली उसले सामाजिक कार्यमा चाहिँ समय दिनुपर्छ भनेर होइन। ऊ चाहिँ डराउँछ त्यहाँ, म भोलि बिग्रिन्छ कि मेरो नाम चाहिँ तल जान्छ कि भनेर। ऊ भ्रष्टाचार गर्नुभन्दा टाइम दिन सक्दैन भने डर हुन्छ क्या। हामी चाहिँ चुनावै नहुने, ल त खाऊ एक मोह नखाने एक मोह नखाने भन्ने खालको छ अहिले। लिमी बन्नेमा त जबरजस्ती वडा अध्यक्ष तपाईँ खानुपर्छ भनेर खादा लिएर जानुपर्छ होइन। त्यस्तो समाजसेवा गर्ने त्यस्तो गुम्बाहरूकोमा चाहिँ हामी चाहिँ हाम्रो फेथ छ, हाम्रो चाहिँ एउटा आस्था छ नि, त्यसमा चाहिँ जे पाए त्यो बोलेर त भएन नि होइन। अब नामै तोक्नुपर्ने हो, अब त्यस्तो नगरौँ होइन।
हजुर
अब यो मान्छेहरूले यस्ता खालका क्रियाकलाप गर्ने उहाँ त्योहरू चाहिँ व्यक्तिहरू अथवा संस्थाहरूले ब्याकफायर त 100% खान्छ क्या उनीहरूले।
हजुर। भन्दाखेरि यो गुम्बाहरू कसको नाममा हुन्छ त? तपाईँको व्यक्तिको नाममा, संस्थाको नाममा, सरकारकै डाइरेक्ट नाममा के हुन्छ खास त्यो सम्पत्ति, ती सम्पत्तिहरू?
यस्तो हुन्छ अब, यस्तो हुन्छ अब अहिले यो भर्खर भन्नुभयो नम्ख्युङ्ग समाज, हामीले हाम्रो दुःख सुखका हाम्रो समाजदेखि हाम्रो गुरुहरूदेखि लिएर हामीले चाहिँ चन्दा सङ्कलन गरेर हामी आफै बनाएको एउटा नम्ख्युङ्ग समाज भनेर चाहिँ हामी चाहिँ यहाँ दर्ता गरेर एउटा गुम्बाको अब कन्सेप्टमा एउटा भोलि पर्सि गुम्बा नै हुने भनेर एउटा हामी दर्ता गरेका छौँ। शेर्पा गुम्बा पनि त्यही हो होइन, सबै हाम्रो व्यक्तिगत हिसाबमा चाहिँ डोनेसन गरेर गुरुहरूले, बाहिरका मान्छेहरूले, धर्मावलम्बीहरूले चाहिँ डोनेसन गरेर चाहिँ हामी गुम्बा भनेको एउटा सामाजिक ग्यादरिङ हुने ठाउँ पनि हो होइन। अब त्यो ज्ञान सिक्ने ठाउँ त आफ्नो ठाउँमा छँदैछ होइन। त्यो हुँदाखेरि कस्तो भने म्याक्सिमम् सबै गुम्बाहरू गुम्बा दर्ता गुम्बा नाम राख्ने बित्तिकै तपाईँ अन्डर the नेपालको के अरे यो गुम्बा व्यवस्था समिति गएर कार्य समिति गठन गरेर प्रत्येक वर्ष रिन्यू गरेर त्यहाँको अपडेट दिएर ब्याङ्कको ब्यालेन्स छ भने तपाईँ अडिट गरेर फुल्ली लेगल रूपमा जानुपर्छ क्या। गुम्बा त्यो मुखले मात्र गुम्बा भनेर हुँदैन नि, चन्दाहरूको के छ हिसाब किताब गरेर होइन। त्यो हुँदाखेरि यो चाहिँ सबै नेपाल सरकारको अन्डरको प्रोपर्टी हो यो।
होइन। यो अहिले चलाउने मान्छे गुरु टिबेटन होला, त्यो आफ्नो ठाउँमा छ, गुरु हिमालयन रिजनको होला, त्यो आफ्नो ठाउँमा, भुटनिज होला, त्यो आफ्नो ठाउँमा छ। अहिले भने नि मैले पशुपतिमा पनि तपाईँको पुजारी त इन्डियन छ होइन। तर त्यो भोलि त्यो संस्था चलाउन सकेन, भ्रष्टाचार भयो, ल ल हतियारै राख्यो, सरासर त्यो नेपाल सरकारको अन्डरमा जान्छ क्या त्यो। अब नेपाल सरकारले के गर्छ, कसरी चलाउँछ, त्यो आफ्नो ठाउँको कुरा भयो होइन। त्यो सबै त्यो सार्वजनिक सम्पत्ति हो सर। यो गुम्बा भनेको छ नि अस्ति, अब तल के अरे आर्मी ब्यारेक छ, माथि माथि गुम्बा छ, त्यो के किन राखेको त्यस्तो पनि त्यहाँ गुम्बा भनेको खास भनेको अलिकति अलग ठाउँमा, अलि हाई ठाउँमै हुनुपर्छ होइन। अब यहाँ अहिले गुम्बाको प्रक्रिया कसरी चलाइरहेको छ त्यो आफ्नो आफ्नो एउटा चलाएर बुझाइ होला होइन। तर तपाईँले यति ग्यारेन्टी गर्छु कि त्यो सबै सार्वजनिक सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो, यो हामी सबैको सम्पत्ति हो। यो न बुद्धिस्ट नबनौँ, हिन्दू नबनौँ, क्रिस्चियन नबनौँ, हाम्रो यो अहिले अब नास्तिक पनि होला, सबैजनाको सम्पत्ति। त्यो एकजना यो बुद्धावलम्बी गर्ने बुद्धको त्यो मात्रै सम्पत्ति होइन नि। अब त्यही त भने नि, अब भ्रष्टाचार गर्ने त्यस्तै कुलङ्गारहरू जन्मियो भने अब के अरे संस्थाको नाममा जग्गा किन्यो, फेरि आफ्नो नाममा गर्यो, भाग बेचेर भोलि गुम्बा पनि बेचिदिएला गर्ने त ठाउँमा त हामी छैन, उहाँहरू नै हुनुहुन्छ होइन। त्यो यस्तो यस्तो कुनीति ल्याउने त उहाँहरू नै हो, हामीलाई त आरोप मात्र लाउने। अब भोलि यस्तै आरोप लाउँदाखेरि यिनी गएपछि ब्याकफायर त 100% हुन्छ। अब कुन हिसाबमा हुन्छ भन्ने कुरा त्यो जानकारी अब उहाँहरूलाई पनि दिन चाहन्छु र हामी पनि अब प्रिपेयर गरेर बस्ने बेला भइसकेको छ। अब हेर्न पनि त अलिकति अब तपाईँ सहन पनि हुन्छ नि, लेभलको सहने हो नि। हामी अहिलेसम्म कुनै केही प्रतिक्रिया जनाएको छैन, हामी एकदम संयम भएर बसेको छ।
तर सङ्घ संस्थाहरूले त विज्ञप्ति निकालेको छ नि त।
अब त्यही त हामी सिर्फ विज्ञप्ति मात्र निकाल्यौँ त सर, अरू के गरेछ? अब यहाँ त तपाईँको त्यो अराजक गर्ने मान्छेहरू त इन्टरभ्यू दिँदै च्यालेन्ज दिन्छ, बन्दुकका कुरा गर्छ, टिबेटन बन्छ, हामीले नागरिकै होइन अनागरिक हो भन्छ, टिबेटबाट आएको मान्छे हो भन्छ। हुम्लाको लिमीको गुम्बा कतिको हिस्ट्री छ, आर्कोलोजिकल तपाईँको हामी इटालीबाट ल्याएर मान्छेहरू चाहिँ जाँच गर्दाखेरि त्यो 11th century अहिले 1000 वर्ष, त्यो 1000 वर्ष पुग्छ त्यो गुम्बा चाहिँ स्थापना भएको क्या हालजीमा। अनि तपाईँ भन्नुहोस् गुम्बा अगाडि स्थापना हुन्छ कि मान्छे अगाडि त्यहाँ भएर बस्छ होइन? मान्छे अगाडि बसेर गुम्बा निर्माण हुने हो क्या सर। होइन त्यस्तो मान्छे लिमीको मान्छेलाई त हाम्रो नागरिक होइन, यो टिबेटन हो भन्छ उहाँहरूको। अब यस्तो यस्तो मान्छे जानकारी नभएको यस्ता यस्ताको पछि लागेर हाम्रो देशमा जान्छ होइन। तपाईँको नेता भनेको के हो भनेपछि पहिले ज्ञान राम्रोसँग बटुल्नु पर्यो, सोसियल तपाईँको यो सामाजिकमा समाजमा के के चलिरहेछ, हाम्रो समाजमा के छ, उसको समाज, त्यो बुझ्नु पर्यो। त्यसपछि नबोल्दा राम्रो क्या, थाहा छैन भने जताभावी बोलिदिने होइन। अब धरतीपुत्र चाहिँ हामी, त्यो तपाईँको चाहिँ बोर्डरको चाहिँ सुरक्षा दिने चाहिँ हामी। भोलि यहाँबाट जान्छ नेपाल सरकारको आर्मी पुलिस जोसुकै लिएर जान्छ, तपाईँ लिमीको मान्छे हाम्रोलाई सोध्छ कि हाम्रो बोर्डर कहाँ हो भाइ भन त भनेर होइन। उनीहरूलाई थाहा पनि छ हामी कहाँसम्म जान्छौँ, हामी कहाँसम्म हो, यो हाम्रो लाइन कहाँ हो, बोर्डर लाइन कहाँ हो। यिनीहरू त त्यो डाटा पनि छैन होइन। चाइनाले ल्याएर एकै उसकै सिमेन्टी किन्ने क्षमता त छैन हामीसँग। चाइनाले आएर चाहिँ सिमेन्टीको त्यो तपाईँको त्यो बोर्डर लाइनहरू कोरेर त्यो बनाएर जान्छ होइन। अब त्यो के गर्छ के गर्छ, अहिले पनि अब आएर नाप्यो भन्छ, त्यसमा ध्यान छैन। हामीलाई अब टिबेटन हो भनिदिन्छ क्या। अब समस्या त्यहाँनिर छ सर, यहाँ हेर्नु पनि एउटा त्यो हुन्छ नि लिमिट।
अब तपाईँहरू के गर्नुहुन्छ यो कुरा आइरहेकोमा तपाईँको खण्डन गर्ने
अब यस्तो हो, अब सबभन्दा उहाँहरू जो हामीलाई जो आरोप लगाइरहेछ नि, अब यो डिबेट चाहिँ उहाँहरूसँग फेस टु फेस गर्न पाएको भए एकदम बेस्ट हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो।
उहाँहरूलाई प्रमाण शुद्ध हामीले देखाउनु पर्ने हो कि हामी चाहिँ कस्तो भने चाहिँ हामीलाई त तपाईँको हाँसो उठ्छ क्या। कुरा कस्तो भने अनागरिकलाई पो त अनागरिक हो भनेपछि रिस उठ्छ क्या। हामी आफै नागरिक हो, हामी धरतीपुत्र हो, हामीलाई मान्छे नागरिक नेपाली नागरिकै होइन भनेर भनेपछि त हामीलाई त हाँसो उठ्छ होइन। हामी पहिलेदेखि यस्तो मिलेर बसेको होइन। त्यहाँ त हाम्रो हुम्ला हिमाली क्षेत्रहरूमा अलि माथि चाहिँ भोटेहरूको बसोबास छ, त्यहाँपछि पहाडियाहरूको छ, हाम्रोतिर त खस ठकुरीहरू छ होइन, खसहरू छ, ठकुरीहरू छ। उनीहरूको चाहिँ लगाउने लुगाहरू हामीसँग मिल्छ क्या, फेरि बक्खु लगाउँछ उनीहरूको चाहिँ बिहा त्यो हुँदाखेरि साई ठकुरीहरूले चाहिँ बक्खु लगाएर चाहिँ उहाँहरू चाहिँ छोरी माग्न जाने, चेली माग्न जाने होइन। अब त्यो त किन संस्कृति हो नि, त्यहाँको बस त्यो देश अनुसारको भेष भन्छ नि होइन। त्यो अनुसार उहाँले भेष लगाएर चाहिँ हामी यति मिलेर बसेको चाहिँ समाजमा यो यस्ता यो उहाँहरूको चाहिँ उच्छृङ्खल तपाईँको त्यो कुराले अब समाजले केसम्म भड्काउँछ त? हामीलाई त हामी सहनसम्म पो सहने हो त सर होइन। उहाँहरूले त राज गर्नुभयो, अब अहिले उनीहरूको चेतना त्यही एकात्मक हिन्दू राज्यको त्यही चाहिँ उनीहरूको चाहिँ लाद्ने होइन। अब हामी चाहिँ अलि पढे लेखेको, अब हामी बल्ल खोज्छौँ त हामी के हो भनेर। अब म जंग बहादुर होइन, म पेमा अङ्छेन हो भन्छ होइन। म अब मेरो छोराछोरीको नाम सबै अब अहिले मैले परिवर्तन गरिसक्यो होइन। हाम्रै संस्कृति, हाम्रै बुद्धको, हाम्रै के अरे परम्परा अनुसारका गुरुले दिएको नामहरू राखेका छौँ हामी होइन। अब पहिले मेरो त पहिचानै मेटिदियो नि त। त्यही भएर अब जंग बहादुर हुने कारण चाहिँ त्यो भयो क्या सर।
हजुर, हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
यस्तो छ अब।
फेरि फेरि भेटौँला। नमस्कार, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि।